हेलो साथीहरू, नमस्ते नमस्ते। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज चाहिँ म चाहिँ मेरो यो गाडीको चाहिँ यो ड्यासबोर्डमा चाहिँ होइन, चाहिँ मैले चाहिँ यो क्यामेरा इन्स्टल गर्न गइरहेको छु है। सेन्सर त थियो तर क्यामेरा हाल्न मन लागेको अवस्था है। एउटा मैले अर्डर गरेको थिएँ अनलाइनबाट, अली एक्सप्रेसबाट मैले रिसिभ पनि गरिसकेँ र आज चाहिँ म इन्स्टल गर्दैछु। त्यसपछि कस्तो खालको लुक्स हुन्छ है म तपाईँलाई देखाउने छु। मेरो 8 बजेको अपोइन्टमेन्ट छ, म हिँड्नुपर्ने हुनेछ। म तपाईँलाई के कस्तो हुन्छ देखाउने छु है। बिफोर र आफ्टर के कस्तो हुन्छ म तपाईँलाई भन्ने छु है। किन क्यामेरा अलि आवश्यक छ गाडीमा है, रिभर्सहरू यताउति गर्दाखेरि। तर क्यामेरा नै जहिले पनि हेर्नुपर्छ भन्ने त छैन, तर बानी चाहिँ पार्नुपर्छ है क्यामेरा नहेरिकन पनि। र पनि मलाई चाहिँ इच्छा लागेको थियो, म त्यो राख्ने छु मेरो गाडीमा है त गाइस। ल ओके, here we go. ल फाइनली गाइस मेरो गाडी मैले ग्यारेजमा ल्याइसकेँ है। सबै कुराहरू भइसकेको छ र मैले चाहिँ यो लिएर आएको छु। यो मैले आफ्नो क्यामेरा मैले अर्डर गरेको छु है अस्ति, यस्तो खालको छ। अब यहाँभित्र के कस्तो छ सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु गाइज है। अनि यहाँनिर यो टेक्निसियन चाहिँ उता जानुभएको छ सबै सामान गएर। अब मैले यो चाहिँ मैले चेन्ज गर्नेछु गाइज ल है। यो स्वाट्ट चेन्ज गर्नेछु, यो बोर्ड निकालेर यहाँ चाहिँ मैले क्यामेरा फिट गर्ने सोचेको छु। ल त गाइज है, यस्तै छ गाडी। अब यो कुन मोडलको छ भनेर तपाईँहरूलाई जान्न इच्छुक लाग्छ भने अली एक्सप्रेसबाट लिएको हो है। क्यामेरा रेडियो नेभिगेसन सिस्टम भन्ने हो है।
यो चाहिँ मेरो यसरी जानेछ। अब यहाँ सबै डिस्क्रिप्सनहरू त भित्रै क्याटलगमा होला गाइज है। अब यस्तै छ, एउटा रहर मात्र हो है, कुनैमा हुन्छ कुनैमा हुँदैन क्यामेरा पनि, तर मेरोमा चाहिँ मलाई इन्स्टल गर्न मन लागेको अवस्था है। ल यसरी यहाँनिर चाहिँ इन्स्टल हुँदैछ, यसरी गर्नुपर्ने रहेछ। ल यो डेको चाहिँ निक्लिसकेछ। ओके गाइज, यस्तो हुँदो रहेछ है भित्र चाहिँ। अब यो सब वायरहरू निकालेको, अब अर्को चाहिँ फिट गर्ने। अब यो चल्न चाहिँ चल्छ। अब यसमा चाहिँ यो क्यामेरा चाहिँ छैन, अब यो क्यामेरा चाहिँ अर्को हाल्ने, स्टेरियोको काम चाहिँ गर्छ यसले है। यस्तो हुँदो रहेछ। ल यहाँ वायरहरू छ, यो चाहिँ नयाँको लागि।
वायरहरू चाहिँ यसरी कनेक्सन गर्नु पर्दो रहेछ है। उसले गर्दैछ आरामसँग, अलिकति टाइम समय चाहिँ लाग्छ है साथी हो। वायरहरू क्यामेरामा मजाले फिट गरेपछि अनि कस्तो हुन्छ म तपाईँहरूलाई यसको फेरि देखाउने छु सबै फङ्सनहरू है। अब त्यो मेरो काम लाग्दैन, राख्न पाउँछु मैले, तर यसमा फिट हुँदैन, आफूले लिएर जाने। अब के अन्त, अब यहाँ क्यामेराहरू फिट हुँदैछ है साथी हो। यस्तो हुँदो रहेछ। मेरो चाहिँ सिएट इबिजा मोडल नम्बर 2008 मोडलको लागि हो है। Bom? Okay, muito obrigado. ल फाइनल्ली यो चाहिँ अन पनि भएको अवस्था गाइस। अब सेटिङहरू मिलाउँदै जाने। यो हामीले चाहिँ युट्युबबाट चाहिँ भिडियोहरू हेरेर कुनै गाइडलाइन लिएर पनि आफैले पनि गर्न सक्छौँ है, तर मलाई चाहिँ आउँदैन है, आएन र मैले चाहिँ डाइरेक्ट रिस्क नलिएर चाहिँ मैले चाहिँ सिधै यहाँ चाहिँ यो टेक्निसियनको हेल्प लिएको गाइज। आफैलाई यदि आउँछ भने हामीले गर्न पनि सक्छौँ। त्यो वायरहरूको राम्रो नलेज छ होइन, यो कनेक्सनहरू गर्नको लागि भने हामीले गर्न सक्छौँ। ल फाइनल्ली मेरो चाहिँ काम हुँदैछ।
फाइनल्ली गाइज देखिहाल्नुभयो है, यस्तो हुँदो रहेछ। ए ल, यस्तो अगाडि हालेपछि यस्तो खतरा झकास हुन्छ। अब अलिकति काम बाँकी छ है। अब त्यो टेक्निसियन उता गएको छ सानो सामान लिनलाई, अनि यो सब कभरहरू हाल्ने है। अब म त केही जान्दैन गाइज है, अब यसले हेर्छ के के हेर्छ, ड्याङ ड्याङ र डुङ डुङ है। फाइनल्ली लगभग लगभग काम सक्यो। अब यो ड्यासबोर्डको यो जुन यो छ नि अगाडिपट्टि फ्रन्ट उसमा यो फिट भइसकेपछि चाहिँ म तपाईँलाई फेरि हल्का फङ्सनहरू देखाउनु छु। अलिअलि भाषा त मैले पनि बुझिनँ है, अब उसले के के भनेको अब पुरा भाषा त मलाई आउँदैन, त्यही पनि बुझेअनुसार चाहिँ मैले हुन्छ चाहिँ भनिदिएको छु। अब त्यसले के बुझ्यो मैले के बुझेँ केही थाहा छैन गाइज। ल लुक्स फाइनल्ली यस्तो छ गाइज, चिल है। ठिक छ गाइज, कमेन्टमा दिनु ल। मेरो पहिलाको चाहिँ मेरो रेडियो यस्तो थियो क्या, यो थियो होइन, यसमा जस्ट रेडियो स्टेरियोहरू मल्टिमिडियाहरू मात्र थियो। अब मैले यसलाई चाहिँ निकालेर यो राखिदिएको छु टच स्क्रिन है। ल साथी हो, फाइनल्ली यो पनि हालियो है। अब फिनिसिङ पनि सबै गराइदियो। अनि यहाँ दुईवटा यस्तो पोर्ट आउँदो रहेछ है, यो चाहिँ मोबाइल चार्जको लागि, तपाईँको कुनै पनि अब डिभाइसहरू प्ले गर्नु छ भने होइन। अनि पहिला मैले यो राखेको थिएँ, अब यसलाई टाटा बाई बाई, अब चाहिँ यो भएको अवस्था है। ठिक छ, मेनुमा जानु अनि तपाईँलाई के चाहिन्छ त्यो चलाउनु है। अब नेभिगेसनको लागि यहाँ म्याप छँदैछ। यस्तै रहेछ। ल गाइज, भयो फाइनल्ली है। अब म घरतिर लागेँ, काम सक्यो, गर्मी भएको छ। अब गाडीमा तेल सकिसक्यो है, जम्मा कति 2 लाइन देखाएको छ अवस्था गाइज। 30 किलोमिटर दौडिन्छ भने चाहिँ मजाले पुगिन्छ, म घर पुग्छु मजाले। घरतिर लागेको अवस्था गाइज। ल त अर्कोचोटि भेट्ने छु। Till then take care, have nice day, have a good day. तपाईँहरूले पनि यदि क्यामेराहरू जोइन गर्नु छ भने आफ्नो क्यामेरामा, आजभोलि त अब क्यामेरा भएको पनि पाउँछ होइन। यदि यस्तो नेभिगेसनहरूको लागि यस्तै जिपिएस लाइक मल्टिमिडियाहरू विभिन्न युज पनि गर्छु भन्नु चाहनुहुन्छ भने आफ्नो मोडल अनुसार तपाईँले किनेर अनलाइन सर्च गरेर तपाईँले हाल्न सक्नुहुन्छ है। मैले चाहिँ अनलाइनबाट अर्डर गरेँ, फाइन मोडल फिट भएको अवस्था गाइज। ल यही हो है। ल take care, have nice day, have a good day. Video मन पऱ्यो नि यसो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, ताकि how to fit camera होइन, उहाँहरूलाई पनि केही नलेज होस् है त। ल त साथी, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good, love you, here we go, bye.